नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशका घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सयौं समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ, अन्त्यसम्म साथ दिनुहोला। एकाएक रवि लामिछानेको बचाउमा किन उभिए त प्रचण्ड? लोकसेवाको ठहर बढुवा हुन कर्मचारी दुर्गममा जान्छन्, बढुवा भएपछि भागिहाल्छन्। यी विषयमा जानकारी। 4 महिनामा भित्रियो 5 खर्ब 21 अर्बको रेमिटान्स। सुन्तला राष्ट्रिय फल घोषणामै सीमित, उत्पादकमा भने कसैले दिएन जोड। अचानक किन रद्द भयो चिनियाका धर्मगुरु पञ्चेन लामाको नेपाल यात्रा? डिन आरएन क्याम्पसको प्रमुख नियुक्त पुस 7 गते भित्र गरिसक्न प्रधानमन्त्रीको निर्देशन। सार्वजनिक बिदाको संख्या घटाउन सुझाव। सहकारी ठगी प्रकरणमा फरार जीवी राईको राजधानी रोक्का। अस्ट्रेलियामा सांसदको उम्मेद्वार बन्दै चितवनका विनोद पौडेल। के हो ऊर्जा मन्त्री खड्काको कम्पनी र नेपाल स्काउट बीचको विवाद? यी सम्पूर्ण विषयमा जानकारी। परराष्ट्र मन्त्री पुस 4 गते दिल्ली जाने, प्रधानमन्त्री भारत भ्रमणको मिति तय हुने सम्भावना। शेयर बजारमा उतार चढाव, नेप्से परिसूचक घट्यो, कारोबार पनि घट्यो। अध्यागमनमा कानुन उल्लङ्घन गरेको आरोपमा साउदीले 6 जना नेपालीलाई गर्यो भिसा रद्द। लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। सरकारकै कारण भैरवाहा विमानस्थलमा उड्डान रोक्दै एयरलाइन्स, किन भएनन् त यात्रु? यी सम्पूर्ण विषयमा जानकारी। इजलासमा रवि सूर्य थापामाथि आक्रोशित, न्यायाधीशसँग भने श्रीमान छाडिदिनुहोस्, छाडिदिनु भयो भने गर्वलायक काम गर्नेछु। विश्वविद्यालय सञ्चालनमा मैले हस्तक्षेप गरेको छैन प्रधानमन्त्री ओली। संविधानलाई आफू अनुकूल व्याख्या गर्दा प्रदेश सरकारले अधिकार प्रयोग गर्न पाएनन्। गण्डकी प्रदेशको रिक्त पदमा सुनिता थापाको नाम काङ्ग्रेसबाट अनुमोदन। दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्न अदालतको आदेश। अब सुन्नुहोस् समाचार विस्तारमा। एकाएक रवि लामिछानेको बचाउमा किन उभिरहेका छन् त प्रचण्ड? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको र दुर्व्यवहार गरेको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाएका छन्। मङ्सिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण दुर्व्यवहार गरेको मात्र बताएनन्, त्यसको कार्यको निन्दा समेत गरेका छन्। रविलाई प्रधानमन्त्री प्रस्ताव गरेका पार्टी नै अहिले पूर्व आग्रह रूपमा प्रतिशोध साधिरहेको उनको आरोप छ। रवि र राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस र एमाले भनेको स्वीकार नगरेका कारण राजनीतिक प्रतिशोध र व्यवहार गरेको जुनसुकै अवस्थामा पनि बुझ्न सकिने प्रचण्डले प्रश्न पारेका छन्। रवि महान अपराधी भेटिए जसरी नै व्यवहार गरिरहेको छ, यो बिल्कुल न्यायपूर्ण छैन। रवि लामिछानेसँग यति तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस र एमाले कति कमजोर रहेछन् प्रचण्डले भनेका छन्। रविको पक्षमा निकै समय खर्चिएका उनले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिरहेकोमा उनले असन्तुष्ट पोखेका छन्। तपाई हामी सबैलाई चासो हुनेलाई थाहा छ, अहिले सरकारको नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग छन्। तिनै नाटकीबाजीहरूलाई बचाएर सरकार केन्द्रित छ। उनीहरूलाई बचाउनकै लागि रविलाई सहकारीको सबै पैसा खाएको हो जसरी प्रस्तुत गरिरहेको आरोप समेत लगाएका छन्। त्यसअघि उनले सामाजिक सञ्जाल र फेसबुक मार्फत पनि अदालतबाट दोषी ठहर भएका अत्यधिक जनमतद्वारा निर्वाचित रविमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका छन्। लामिछाने फाउन्डेसनमा आर्थिक हिनाबिनाको शङ्का छ। आफूसहित रवि, डिपी, दीपक र निकितामाथि छानबिन हुनुपर्ने मुकुल ढकालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाबाट कारबाहीमा परेका पूर्व महामन्त्री मुकुल ढकालले रवि लामिछानेले फाउन्डेसन र राजकोट अस्पतालबारे आफ्नो भनाइ राखेका छन्। उनले राजकोट अस्पतालमा आर्थिक हिनाबिना नभएको दावी गरेका छन्, तर लामिछाने फाउन्डेसनमा आर्थिक अनियमितता भएको कुरा आफूले पहिले नै जानकारी दिएको उनको भनाइ छ। रवि लामिछानेले फाउन्डेसन र राजकोट अस्पतालका विषयमा आर्थिक अनियमितता भएको समाचार बाहिरिएपछि मुकुलले सामाजिक सञ्जालमा राजकोटमा आर्थिक हिनाबिनाको सम्भावना नरहेको दावी गरेका हुन्। उनले राजकोट अस्पतालमा रवि र लामिछाने फाउन्डेसन फरक संस्था भएको भन्दै राजकोट अस्पतालमा पैसा पुगेपछि टेन्डर विधिबाट पैसा निकासा गरिएको उनको बताइ छ। रवि लामिछाने फाउन्डेसनको पैसा हिनाबिनाको शङ्का आफूलाई त्यति बेला नै लागेको उनको दावी छ। मैले तत्कालीन अध्यक्ष रवि लामिछानेलाई पैसा हिनाबिनाको विषयबारे लिखित जानकारी गराएको थिएँ। दुवै संस्थाको सञ्चालक समितिको सदस्यमा म थिएँ र केही चेकमा मेरो पनि हस्ताक्षर छन्। उनले भनेका छन्, आफूले काटेको चेक कुनै हिनाबिनामा संलग्न नरहेको दावी गरेका छन्। उनले त्यसको पुरै जिम्मेवारी लिन सक्ने समेत बताएका छन्। उनले फाउन्डेसन र अस्पतालको विषयमा रवि लामिछाने, डीपी अर्याल, दीपक बोहरा, निकिता पौडेल र आफूमाथि छानबिन गर्न माग गरेका छन्। म कुनै पनि प्रकारको अनुसन्धान र छानबिनका लागि पूर्ण रूपले तयार छु। हुलजत बिना कानुनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ढकालले भनेका छन्। दाताबाट पठाएको चन्दा लामिछाने फाउन्डेसनबाट उनकी पत्नी निकिताको खातामा गएको समाचार आएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो स्पष्टीकरण दिएका हुन्। रवि लामिछाने फाउन्डेसनको दस्तावेज कान्तिपुरले प्रकाशित गरेको हो। फाउन्डेसनले समाज कल्याण परिषद बुझाएको हो। लेखा परीक्षा प्रतिवेदन फाउन्डेसनलाई ऋण लागेको भन्दै लामिछानेले सरकारलाई पटक पटक लेखेको पत्र सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रण कार्यालयमा अभिलेखित भुक्तानी विवरण र प्राइम बैङ्कमा रहेको फाउन्डेसनको खातामा सिद्धार्थमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको रकम स्टेटमेन्ट सहितको दस्तावेजमा लामिछाने परोपकारको नाममा जम्मा गरेको चन्दा मात्र होइन, राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेको उनले आरोप लगाएका छन्। रवि लामिछानेलाई थप 9 दिन हिरासतमा राख्न प्रहरीले माग्यो अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 9 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको छ। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध अनुसन्धान पूरा गर्न 9 थप दिन हिरासतमा राख्न अनुमति मागेको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले बताएका छन्। लामिछानेको म्याद थप गर्ने बारे कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बहस भएको छ। दूरदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, गुल्मी मुसिकोट नगरपालिका 4 घर भएकी लीला पछाई, तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङलाई अदालतमा उपस्थिति गराइएको छ। रिहा हुन साथ फेरि पक्राउ परे दुर्गा परसाई। मेडिकल व्यवसायी दुर्गा परसाई प्रहरीको पुनः पक्राउ परेका छन्। बिहिबार काठमाडौँ जिल्ला अदालतबाट विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा 40,000 रुपियाँ धरौटी बुझाएर रिहा हुन साथ प्रहरीले परसाईलाई पुनः पक्राउ गरेको हो। आपराधिक लाभ सम्बन्धी कसुर अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले परसाईलाई पक्राउ गरेको हो। आफूलाई पुनः पक्राउ गरेपछि परसाईले सञ्चार माध्यमहरूसँग बोल्न खोजेको थिए, तर प्रहरीले सञ्चार माध्यमहरूलाई परसाई नजिक जान रोक लगाएको थियो। परसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा सीआईबीले अनुसन्धान गरिरहेको छ। विभिन्न आपराधिक समूहको नाममा व्यक्तिहरू परिचालन गरी धम्की दिएर पैसा असुल गरेको प्रमाण फेला परेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियाको टेलिकममा लगानी गरेको नक्कली कागजात सार्वजनिक गरेको आरोपमा परसाई यही मङ्सिर 4 गते भक्तपुर स्थित निवासबाट पक्राउ परेका थिए। पहिचान पक्षधरले आन्दोलन थालेपछि सरकारले बनायो वार्ताको मिति। प्रदेशको नाममा कोशी राखिएपछि असन्तुष्ट रहेको पहिचान पक्षधरले पुनः आन्दोलन घोषणा गरेपछि प्रदेश सरकारले वार्ता समिति गठन गरेको छ। कोशीमा पहिचानको पक्षधर रहेको दल सङ्घ संस्था रहेको प्रदेश 1मा नामाकरण संयुक्त सङ्घर्ष समितिले 10 चैतदेखि आन्दोलन घोषणा गरेको थियो। 23 मङ्सिरमा गृह जिल्ला झापा आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने प्रयास गरिएको थियो। पहिचान पक्षधरले निर्णायक भन्दै आन्दोलन घोषणा गरेपछि बिहिबार बसेको मन्त्री परिषद बैठकले आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको छ।
समितिको सदस्यमा आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती मरण भण्डारी र भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई छन्। वार्ता समितिको सदस्य सचिव आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव समेत रहेका छन्। बैठकपछि आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीले भने, प्रदेशमा उत्पन्न भएका विवादहरूलाई उत्पन्न हुन नदिन सामुदायिक पहिचान वा जातीय अनेक खालका विषयहरू छन्। यी सबै उठेका विषयहरूमा सम्बन्धित पक्षसँग बसेर संविधान कानुन सम्मत ढङ्गले छलफल, संवाद र वार्ता मार्फत समाधान निकाल्नु पर्नेमा उनले जोड दिएका थिए। गत 3 मङ्सिरमा प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिको पत्रकार सम्मेलन गर्दै आन्दोलन घोषणा गरिएको थियो। संयुक्त सङ्घर्ष समितिको प्रदेशको नामाङ्कन भएको 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने र चैत 10 सम्म पुनः नामाङ्कन प्रक्रिया सुरु गरेर प्रदेश सभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने घोषणा गरिएको थियो। 5 चैतमा 2079मा विराटनगरमा भएको पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बूको 5 दिनपछि 10 चौतरीमा मृत्यु भएको थियो। 2079 फागुन 17 गते तत्कालीन प्रदेश 1 को प्रदेश सभा बैठकले प्रदेशको नाम कोशी राखेको थियो। प्रदेशको नाम कोशी राख्दा मुख्यमन्त्री हिक्मत कुमार कार्की थिए। त्यसपछि असन्तुष्ट बनेको पहिचान पक्षधरले आन्दोलन सुरु गरेको थियो। 26 माघ 2080मा तत्कालीन केदार कार्की नेतृत्वको सरकारको सहमतिपछि पहिचान पक्षधर शान्तिपूर्ण आन्दोलनमा फर्किएका थिए। एमाले काङ्ग्रेस गठबन्धनको सरकार बनेपछि पहिचान पक्षधरहरू पुनः आन्दोलन गर्ने तयारीमा जुटेका छन्। कानुन निर्माणको गतिप्रति काङ्ग्रेस असन्तुष्ट देखिएको छ। छलफलमा भाग लिने सांसदहरूले सङ्घीय लागू भएको एक दशक हुन लाग्दा समेत सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयक संसदमा ल्याउन र पास गर्न नसकेको भनेर असन्तुष्ट व्यक्त गरेको छ। कानुन निर्माणमा सरकारको भूमिका महत्त्वपूर्ण हुने कानुनी व्यवस्था र व्यावहारिक अभ्यास छ। यस अन्तर्गत संसदलाई सरकारले बिजनेस दिनुपर्ने मान्यता राखिन्छ। तर नेपालमा पछिल्लो समय कानुन निर्माणको गति यति सुस्त भएको छ कि त्यसप्रति स्वयं सत्तारूढ दलका सांसदहरू समेत रुष्ट छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती विधेयकमाथि दफावार छलफल थियो। छलफलमा भाग लिने सांसदहरूले सङ्घीयता लागू भएको एक दशक हुन लाग्दा समेत सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकसँग संसदमा ल्याउन र पास गर्न नसकेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। त्यसो त असन्तुष्ट व्यक्त गर्नेहरूमा सत्तारूढ दलका सांसदहरू नै अगाडि छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले कानुन निर्माण सरकार र संसद दुवैको प्राथमिकतामा पर्न नसकेको स्वीकार गरेका छन्। सरकारले विधेयक नै नल्याउने र ल्याएका विधेयकलाई संसदले पनि अपेक्षित गतिमा अगाडि नबढाउन सकेको अवस्थामा काम हुन नसक्ने उनको भनाइ छ। हामीले 5 वर्षमा 50वटा विधेयक पनि पारित गर्न नसकेको अवस्था छ। यो विडम्बनापूर्ण छ। प्रमुख सचेतक घिमिरेले भने, प्रतिनिधि सभाको चालु कार्यकालमा पनि सरकारले विभिन्न 40वटा विधेयक ल्याएको छ। त्यसमध्ये 17वटा विधेयक सङ्घीय संसदबाट पारित भएर ऐन रूपान्तर भएको छ। झन्डै आधा कार्यकालमा जम्मा 17वटा विधेयक पारित गर्न सक्नुले कानुन निर्माणप्रति सरकार र संसदको प्राथमिकतामा कस्तो छ भन्ने स्वयं देखाउने उनको व्याख्या थियो। 2 वर्षमा 17वटा विधेयक पारित गर्न सयौं कयौं हिसाब गर्नुपर्ने अवस्था छ। यसरी कसरी देश अगाडि बढ्ला? वर्षमा 50वटा विधेयक पनि पारित गर्न नसक्ने अवस्था देखाउने काङ्ग्रेसका प्रमुख सचेतक यस्तो कुरा गर्दै रुष्ट समेत बनेका हुन्। संसदमा आएको विधेयकमा राजनीतिक दलहरूले छलफल उठाउने छोडेर सुताउन थालेका छन्। यसलाई उठाएर किन काम गरिन्न भन्दै उनले आग्रह समेत गरेका छन्। संसदमा आएका विधेयक स्वार्थ समूहले अड्काएर राख्ने गरेको समेत अनुभवमा देखिएको छ। विधेयक अड्काउनेमा सरकारी कर्मचारीहरू समेत रहेको उनले बताएका छन्। विधेयक अड्काएर राख्ने धेरै स्वार्थ समूह पनि हुँदा रहेछन्। कर्मचारीकै कुरा गर्दा पनि एक वर्ष उमेर घटाइँदा यो जान पुगेको उनले समेत व्याख्या गरेका छन्। सडकबाट अनुसन्धान प्रभावित पार्ने प्रयास भएको गृहमन्त्री लेखकको भनाई। गृहमन्त्री रमेश लेखकले राज्यले अनुसन्धान गरिरहेका बेला सडक आन्दोलन र प्रदर्शन गरेर अनुसन्धान नै प्रभावित पार्ने प्रयास गरिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने माथि भइरहेको छानबिनलाई लक्षित गर्दै उनले न्यायिक प्रक्रियालाई सम्भावित पार्ने प्रयास गरिरहेको जिकिर गरेका छन्। बागमती प्रदेशले आयोजना गरेको शान्ति सुरक्षा र विपद व्यवस्थापन सम्बन्धी अन्तर्गत स्तरीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै लेखकले भने, अपराध भइरहेपछि राज्यले सरकारले अनुसन्धान गर्छ, अभियोग लगाएर यसरी प्रक्रिया छुटाउन सकिन्न। यसरी प्रक्रिया छुटाउनलाई के आफ्नो मान्छे के अर्काको मान्छे भनेर छुट्याउने होइन, दोषीलाई कारवाही हुनुपर्छ। यहाँ त दोषीलाई बचाउनलाई पुरै विपक्षी शक्ति नै लागेको आरोप समेत लगाएका छन्। सहकारी ठगीबारे बयान लिएर लामिछानेलाई चितवनबाट पोखरामा राति लगिएको विषयलाई लिएर प्रहरी प्रशासनको आलोचना भइरहेको थियो। यस्तोमा गृहमन्त्री लेखकले भने, संविधान र कानुनले गरेका व्यवस्थाहरूको उपहार गरेर यहाँ गतिविधि सहन नसकिने भन्दै झुटा आरोप लगाएकोमा आफू गम्भीर ध्यान आकर्षण भएको समेत बताएका छन्। कुनै हालत पनि यस्ता गतिविधि ठिक हुन हुँदैन, यसका लागि व्यथितिमा ध्यान जानु हुँदैन। हामी सबैले दोषीलाई कारवाही गर्नुपर्छ र यसमा संविधान अनुसार सबैले यसको भागीदारी हुनुपर्ने उनले जिकिर समेत गरेका छन्। परामर्श सेवाबाटै नेपालीले गर्न थाले अरबौं आम्दानी, 4 महिनामा कमाए 17 अर्ब। नेपालीले विदेशीलाई परामर्श दिएर नै पैसा भित्राइरहेका छन्। चालु आर्थिक वर्षको 4 महिनामा परामर्श लगायतका सेवाबाट करिब 17 अर्ब रुपियाँ आम्दानी भएको छ। अघिल्लो वर्षको तुलनामा केही घटे पनि नेपालबाट परामर्श बापत जाने रकम समेत पछिल्लो समयमा घटेको छ। उक्त अवधिमा व्यावसायिक सेवाबाट 3 अर्ब 38 करोड रुपियाँ बाहिरिएको छ। तथ्याङ्क अनुसार व्यावसायिक र व्यवस्थापन परामर्श सेवाबाटै 4 महिनामा 10 अर्ब 68 करोड रुपियाँ भित्राएका नेपालीले परामर्श बापत 1 अर्ब 16 करोड रुपियाँ बाहिर पठाएका छन्। नेपालले यो अवधिमा 9 अर्ब 88 करोड रुपियाँ परामर्श लगायतका सेवाबाट खुद आम्दानी गरेका छन्। व्यापार तथा प्राविधिक सहायता सेवा उपलब्ध गराएर 5 अर्ब 58 करोड रुपियाँ आम्दानी गरेका नेपालीले यही शीर्षकमा 2 खर्ब 21 करोड खर्च गरेको देखिएको छ। नेपाली फिल्म भिडियो सेवा बापत 1 अर्ब 3 करोड रुपियाँ आम्दानी हुन अध्ययन अनुसन्धानबाट 9 करोड रुपियाँ भित्रिएको छ। यद्यपि अघिल्ला 2 वर्ष चालु आर्थिक वर्षको तुलनामा बढी आम्दानी भएको हो। आर्थिक वर्षको 4 महिनामा परामर्श लगायतका व्यावसायिक सेवाबाट 24 अर्ब 39 करोड रुपियाँ कुल आम्दानी भएको थियो। नेपालले 8 अर्ब 77 करोड रुपियाँको व्यावसायिक सेवा खरिद गर्दा 15 अर्ब 61 करोड खुद नाफा गरेको थियो। आर्थिक वर्ष 2079-80मा 20 खर्ब 65 करोड रुपियाँ परामर्श लगायतका व्यावसायिक सेवाबाट आम्दानी गर्दा 9 अर्ब 33 करोड रुपियाँ खर्च भएको थियो। आर्थिक वर्ष 2078-79मा 11 अर्ब 58 करोड रुपियाँ व्यावसायिक सेवाबाट आम्दानी हुँदा 5 खर्ब खर्च भएको हो। सूचना प्रविधिक निर्यात बढ्दै। नेपालबाट सूचना प्रविधिको निर्यात बढ्दै गएको छ। चालु आर्थिक वर्षको 4 महिनामा औपचारिक रूपमै 6 खर्ब 61 करोड रुपियाँ सूचना प्रविधिकरणको प्रस्तुत निर्यातले कमाएको छ। टेलिकम सर्भिस 1 अर्ब 72 करोड छ भने कम्प्युटर सर्भिसबाट 4 खर्ब 93 करोड रुपियाँ आम्दानी भएको छ। आर्थिक वर्ष 2080-81को 4 महिनामा 5 खर्ब 65 करोड रुपियाँ आम्दानी गरेको थियो। आर्थिक वर्ष 2080-81को 4 महिनामा 5 अर्ब 65 करोड आम्दानी गरेको थियो। त्यसअघि 2079-80को 4 महिनामा 4 अर्ब 99 करोड रुपियाँको सूचना प्रविधिक बिक्री गरिएको थियो। 2078-79मा पनि नेपालले 4 अर्ब 78 करोड रुपियाँ आम्दानी गरेको थियो। राष्ट्र बैङ्कको तथ्याङ्क हेर्दा हरेक वर्ष सूचना प्रविधिबाट हुने आम्दानी बढिरहेको छ। को चाल बुझ्न नसक्दा फेरि पछारिए पुटिन। 24 नोभेम्बर 2015मा सिरियाको सीमा क्षेत्रमा टर्कीले रुसको एउटा लडाकु विमान खसालिदियो। रुसी विमानले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको टर्कीलाई भनाइदियो। जवाफमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए, टर्कीले पिठ्युमा म छुरा जसरी रोपेको छ त्यसरी मैले पनि रोपिदिन्छु। उनले टर्कीलाई गम्भीर परिणाम सहितको चेतावनी दिएका थिए। लामो समयसम्म टर्कीले यस विषयमा माफी मागिरहेको थिएन। लगातार चेतावनी दिँदा पनि रुस विमानले हवाई क्षेत्र उल्लङ्घन गरिहालेको भन्दै यसमा खसालिएको भनाइ थियो। विमान सिरियाको सीमाभित्रै रहेको रुसको दाबी थियो। टर्कीले सुनियोजित रूपमा उकास्न खोजेको भनाइ थियो। जनवरी 16मा रुसले यो घटना टर्कीसँग माफी समेत माग्न जानकारी दिएको थिएन। करिब एक महिना अघि मात्र दोस्रो फोर्सो हुँदै के के भयो भयो भन्दै त्यहाँ गम्भीर रूपमा एक अर्कामा पुरा पोल पनि भयो, तर पनि फेरि भएन। पुटिनले माफी देलान्?
सामाजिक सञ्जालमा पुटिनको 2018 को एउटा अन्तर्वार्ताको क्लिप भाइरल भएको थियो। रुसी भाषाको सो अन्तर्वार्तामा पुटिनलाई सोधिन्छ, के तपाईँ माफी दिनुहुन्छ? जवाफमा पुटिन भन्छन्, दिन्छु, तर सबै कुरा माफीको दायरामा अट्दैनन्। फेरि पुटिनलाई प्रश्न गरिन्छ, तपाईँले माफी दिन सक्नुहुनेछ त? फेरि भन्छन्, दिन त दिन सकिन्छ, तर सबै कुरा माफीमा सीमित हुँदैन। यसरी पुटिनले यस्तो जवाब दिइरहँदा तर्सिएका सबै टर्कीहरू अहिले फेरि टर्कीमाथि हमला हुन सक्ने फेरि विश्लेषण गरिएको छ। तर जे होस्, यस्तो नहोस्, विश्वमा शान्ति छाओस्, हामी सबैको शुभकामना हो। तर देशमा विदेशमा भएका यी लडाइँ झगडाहरूले गर्दा फेरि तेस्रो विश्वयुद्ध हुन सक्ने आकलन समेत गरिएको छ। किन रात दिन झै झगडा हुन्छ त? आखिर झगडा के को लागि? मरेर जाने एक दिन सबै हो भन्ने बुझेन।